राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। आयोगको म्याद थपिएसँगै बेपत्ताहरुको खोजी हुने पीडितको आशा, यथाशिघ्र बेपत्ताको स्थिति सार्वजनिक गर्न माग।
आफ्ना मागलाई राज्यले गम्भीरताका साथ नलिएको निजामती कर्मचारीको आरोप, कर्मचारी समायोजन व्यवस्थित गर्नुपर्नेमा जोड।
मेलम्ची खानेपानी आयोजनाको निर्माण क्षेत्रमा अलपत्र परेका उपकरणहरु नष्ट हुने अवस्थामा सरकारले पनि संरक्षणमा चासो देखाएन।
बुर्किना फासोमा गिर्जाघर नजिकै बन्दुकधारीको आक्रमणमा कम्तीमा 24 सर्वसाधारणको मृत्यु, 18 जना घाइते।
र एनएनआइपीए वर्षको सर्वोत्कृष्ट खेलाडीमा विमल र निमा, उदयमान खेलाडीको अवार्ड सरस्वती र अजितालाई।
अब पुरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले सभ्यता, विनयशीलता, प्राज्ञिकता र आत्मीय स्वच्छता नेपालको सांस्कृतिक धरोहर भएको बताउनु भएको छ। रौतहटको मौलापुर नगरपालिका वडा नम्बर 3 पतौरामा मदानी महायज्ञ तथा सांस्कृतिक कार्यक्रमको उद्घाटन गर्दै भण्डारीले नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक सभ्यताको धनी देश भएको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकप्रति सदैव सम्मान रहनुपर्ने बताउँदै प्रदेश 2 सरकारले सञ्चालन गरेको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियानको प्रशंसा गर्नुभयो। राष्ट्रपति भण्डारीले दाइजो, बालविवाह, छुवाछुत जस्ता कुरीतिहरू समाजमा हालसम्म विद्यमान रहेकाले यसलाई जरैदेखि उखेलेर फ्याल्दै समुन्नत नेपाल निर्माणमा सबै जुट्नुपर्ने बताउनुभयो। अन्डको भण्डार प्रदेश 2ले मुलुकको अर्थतन्त्रमा राम्रो टेवा पुगेको भण्डारीको भनाइ थियो। पर्यटन विकासका लागि पूर्वाधारको विकास जरुरी रहेको बताउँदै भण्डारीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, फास्ट ट्र्याक, हुलाकी राजमार्ग समयमै निर्माण गरेर तराई मधेसलाई सम्पन्न बनाउन सके आन्तरिक पर्यटनमा टेवा पुग्ने बताउनुभयो। सरकारले सशस्त्र द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगको एक वर्ष म्याद थपेसँगै आयोगले नयाँ पदाधिकारी पाएको छ। तर आयोग गठन गरिएको 6 वर्षमा पनि सरकारले बेपत्ता पारिएका व्यक्तिको स्थिति भने सार्वजनिक गर्न सकेको छैन।
सरकारले गठन गरेका यसअघिका 2-3 आयोग विघटन भइसकेको अवस्थामा पीडितले न्यायको आशा मारिसकेका थिए। यद्यपि आयोगको म्याद थपिएसँगै न्यायको आशा त पलाएको छ, तर पीडितलाई विश्वासको वातावरण दिने आयोगलाई चुनौती पनि छ।
आउने बित्तिकै यो कानुनको सम्बन्धमा विवाद रहेछ, यो पीडित मैत्री नभएको कानुनहरू चाहिँ संशोधन गरिनुपर्छ, हामी सबैको सहमतिमा गरिनुपर्छ, पीडितहरूको पनि सहमतिमा गरिनुपर्छ भनेर आउँदा आउँदै हामी बस्दा बस्दै हामीले कानुन संशोधनको लागि भनेर लेखेका छौँ। त्यो यहाँहरूको हातमा छ। अर्को कुरो, हामीले आउने बित्तिकै 6 महिनाको कार्ययोजना स्वीकृत गरिसकेका छौँ र वर्ष दिनको कार्ययोजना स्वीकृत गरिसकेका छौँ।
यसअघि 3 वर्षको अवधिमा पनि बेपत्ता छानबिन आयोगले आफूहरूलाई न्याय दिन नसकेको भन्दै भत्ता खाने काम मात्रै गरेको पीडितको आरोप छ। आगामी दिनमा पनि आयोग सक्रिय हुनेमा पीडितको आशंका कायमै छ।
यत्रो वर्षसम्म यत्रो समयसम्म चाहिँ काम गरेनन् होइन। अब आयोग बनाए, यो चाहिँ एउटा भत्ता तलब पकाउने बेदो मात्रै हो कि जस्तो हामीलाई लाग्यो होइन। हामीलाई अहिलेसम्म त गरेनन्, अब आएकाले नि गर्छन् भन्ने हामीलाई निश्चित छैन।
राजनीतिक पार्टीको सिफारिसमा पदाधिकारी नियुक्ति भएर आए पनि अबका दिनमा पीडितको विश्वास जित्ने गरी काम गरिने आयोगको भनाइ छ।
नेपालमा धेरै किसिमका आयोगहरू बन्दै जाँदा पछिल्लो समय यो उच्च स्तरीय आयोग भनेर जसरी गठन भएको छ र यसले पनि अगाडि 2-3 वर्षसम्म काम नगरेर त्यो विघटन भएर फेरि रिक्तता आएर फेरि नयाँ आएकोले गर्दाखेरि यसले पनि त्यति छिटो हामीले सोचेको अपेक्षा पुरा गर्छ भन्ने त आधारहरू त्यति देखिँदैन। तर यहाँको काम गर्ने शैलीले हामी पीडित पक्षहरूलाई विश्वासमा लिन सक्ने वातावरण चाहिँ छ भन्ने मलाई।
2063 सालमा भएको बृहत शान्ति सम्झौतामा सम्झौताको मितिले 60 दिनभित्र बेपत्ताको स्थिति सार्वजनिक गर्ने भनी हस्ताक्षर गरिएको थियो। आयोगमा परेका 3100 उजुरीमध्ये 2506वटा उजुरीमा अनुसन्धान भइरहेको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ।
मुलुक सञ्चालनको मेरुदण्डका रूपमा रहेका निजामती कर्मचारीहरूले राज्यले आफ्ना मागहरूलाई गम्भीरताका साथ आत्मसात गर्नुपर्ने बताएका छन्। संघीयता कार्यान्वयनसँगै प्रशासनिक पुनर्संरचनालाई कर्मचारी मैत्री बनाउँदै कर्मचारी समायोजन व्यवस्थापन गरिनुपर्ने उनीहरूको माग छ।
काठमाडौँमा मंगलबार आयोजित कार्यक्रममा फागुन 2 र 3 गते भक्तपुरको बोडेमा सम्पन्न निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिको बैठकका निर्णय सार्वजनिक गर्दै निजामती कर्मचारीले सरकार सञ्चालनको केन्द्रबिन्दुमा रहेका माननीयहरूले आफूहरूलाई उपेक्षा गर्ने रणनीति अख्तियार गरेको प्रति आपत्ति जनाएका छन्। राज्य पुनर्संरचनामा निजामती कर्मचारीलाई बलियो बनाएर लैजानुको साटो सरकारले आफूहरूको मनोबल हरास गर्ने कार्य गरेको कर्मचारीहरूको आरोप छ। हालसम्म शान्त र सुव्यवस्थित ढङ्गले मागहरू राख्दै आएको बताउँदै निजामती कर्मचारी संगठनले सरकारले बेवास्ता गरे सशक्त भएर अगाडि बढ्ने उद्घोष गरेको छ।
हामी अहिले आन्दोलन गरिहाल्ने गरी गरी चाहिँ कार्यक्रम तयार गरिरहेका छैनौँ। हामी रचनात्मक खालको, प्रचारात्मक खालको आन्दोलन गर्ने तयारी गरिरहेका छौँ। जनताको सेवा प्रवाहलाई प्रभाव पार्ने खालको हामीले आन्दोलन गर्ने तयारी गरेका छैनौँ, किनभने त्यो ऐन पनि अहिले छलफलकै विषयमा छ। त यो बीचमा हाम्रा रचनात्मक र सृजनात्मक जनताको सेवा प्रवाहमा असर नपर्ने खालका आन्दोलनको कार्यक्रम हामीले तयारी गरेका छौँ।
संगठनले सेवा प्रवाह र सदाचारमा सबलीकरण भन्ने नाराका साथ प्रदेश र जिल्ला स्तरमा कार्यपत्रसहित जनप्रतिनिधि, नागरिक समाज, सञ्चारकर्मी र अगुवा संगठकहरूबीच अन्तर्क्रिया सञ्चालन गर्ने जनाएको छ। कर्मचारीहरूको दिगो व्यवस्थापनका लागि राज्य उदासीन भएको भन्दै आगामी दिनमा सही ढङ्गले सही नीति अख्तियार गरेर अगाडि बढ्न निजामती कर्मचारीहरूले सरकारलाई आग्रह गरेका छन्। संगठनको हालसम्मको दबावकै कारण सरकारले केही विषयमा सुधार गर्दै लगेको पनि कर्मचारीले बताएका छन्।
निजामती प्रशासन राम्रो भयो भने यसको सेवा प्रवाह पनि राम्रो हुन्छ। निजामती सेवालाई राम्रो बनाउनको लागि चाहिँ निजामती कर्मचारी सङ्गठनले जुन कुराहरू राखेको छ त्यो निजामती प्रशासनलाई अहिलेको युग सुहाउँदो, अहिलेको चाहिँ जुन समय सान्दर्भिक रूपमा चाहिँ यो निजामती प्रशासन हुनुपर्छ, त्यसका लागि यी कुराहरू पुरा हुनुपर्छ भनेर कुरा राखेको हो। त्यो पुरा भयो भने निजामती प्रशासनप्रतिका जुन गुनासाहरू छन् ती पनि कम हुन जान्छन्।
निजामती कर्मचारी संगठनले समायोजन भई स्थानीय तहमा गएका कर्मचारीलाई समायोजन भएकै कार्यालयमा वा उपयुक्त जिम्मेवारी सहित व्यवस्थापन गर्न, लोकसेवा आयोगबाट स्थानीय तहका लागि सिफारिस भएका कर्मचारीलाई व्यवस्थापन गर्न, कर्मचारीको औषधि उपचार सेवामा वृद्धि गर्दै परिवारको परिभाषाभित्र पर्ने सदस्यलाई स्वास्थ्य सेवा प्रदान गर्न, निजामती अस्पताल, निजामती आवास र निजामती विद्यालय सबै प्रदेशमा विस्तार गर्न सरकारसँग माग गरेको छ। संगठनले यही फागुन 8 गते बिहिबार उपत्यका स्तरीय भेला गर्ने जनाएको छ। क्यामेरामा साजन थापाका साथ खेम बम, काठमाडौँ।
यसैबीच हामीले निजामती कर्मचारी संगठनले सरकारसँग लिएको अपेक्षा के हो भनी कर्मचारीहरूसँग सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
कर्मचारी समायोजनकै समस्या हो हैन, पदस्थापनाकै समस्या हो। पदस्थापनालाई निष्पक्ष रूपमा गर्न सकिएन। सरकारले नीतिगत रूपमा यसलाई ल्याए तापनि केही कर्मचारीहरूलाई अझै पनि पदस्थापना गर्न नसक्नु नै यो बीचको भनौँ अन्डरस्ट्यान्डिङ हो।
निजामती प्रशासन नेपालको सन्दर्भमा कस्तो छ भने एउटा मनोविज्ञान, उच्च प्रशासकको एउटा खालको मनोविज्ञान र तल सहायक स्तरका कर्मचारीको एउटा मनोविज्ञानको बिचमा सामञ्जस्यता मिलाउन नसक्ने र उच्च प्रशासकले नीतिगत रूपमा त्यस्तो व्यवस्थापन गर्न नसक्दा मुलुकका प्रशासन संयन्त्रहरू फितला भएका छन्, जसले गर्दा विकास समृद्धि हुन सकेको छैन। र जहाँसम्म निजामती प्रशासनभित्र काम गर्ने जनशक्तिको विषय छ, उहाँहरूको एउटा चाहिँ मनोविज्ञानलाई उच्च बनाउन सकिएको छैन।
हाम्रो निजामती सङ्गठनका तर्फबाट हाम्रो कम्युनिकेसन ग्याप, हाम्रो भाइचारा हो, भातृ सङ्गठन हाम्रो हो भनेर चाहिँ उहाँहरूले राम्रो गर्छ गर्दैन भने इभ्यालुएसनको क्राइटेरियामा अहिले माननीय सांसदज्यूहरू सबै पक्षबाट सबै जिल्लाबाट चाहिँ मूल्याङ्कन गर्नुपर्ने हो। वास्तवमा यो निजामती सङ्गठनको मान्छे हो कि होइन, यसले राम्रो काम गर्छ कि गर्दैन, सङ्गठनको देशको हितमा राष्ट्र विकास र समृद्धिको पक्षमा कहिले ठेस नलागोस् भन्ने हिसाबमा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर नझुकोस् भन्ने हितमा काम गरिरहेको छ कि छैन गहिरो रूपमा मान्यज्यूहरूले अध्ययन नगरेको जस्तो हामीलाई त्यसो आह्वान भएको देखिन्छ।
यो चाहिँ अहिले तत्कालीन रूपमा सङ्घीय निजामती सेवा ऐन अहिले चाहिँ संसदमा छलफलको विषय बनेको छ र त्यसमा चाहिँ आएका खाकामा हामीले देखेको हालसम्म पाइरहेका कर्मचारीहरूको सेवा सुविधा पनि कटौती हुन लागेको हुनाले त्यसका लागि सरकारलाई चाहिँ एउटा झकझकाउनलाई, उहाँलाई चाहिँ सावधानी गराउनका लागि यो एउटा चाहिँ प्राकृतिक न्यायको सिद्धान्तले र एउटा चाहिँ ऐन कानुनले पनि खाइपाई आएको सुविधा चाहिँ काट्न पाइँदैन। त्यसैतर्फ उहाँहरूलाई चाहिँ यो ध्यान आकर्षण गर्नका लागि अहिले एउटा कमिटी गठन भएको छ, आन्दोलन परिचालन कमिटी गठन भएको छ।
सुन्दरी जलमा रहेको मेलम्ची खानेपानी आयोजनाको रिजर्भोयर निर्माण क्षेत्रमा अलपत्र परेका उपकरणहरू नष्ट हुने अवस्थामा पुगेका छन्। महत्त्वपूर्ण उपकरणहरू प्रयोगमा नआई नष्ट हुने अवस्थामा पुग्दा समेत आयोजनाले त्यसको संरक्षणमा कुनै चासो देखाएको छैन।
यो दृश्य राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना अन्तर्गत काठमाडौँको सुन्दरी जलमा अलपत्र परेका उपकरणहरूको हो। करोडौं रुपैयाँ मूल्य पर्ने यी उपकरणहरू खानेपानी आयोजनाको लागि प्रयोगमा आउन सक्ने भए पनि ठेकेदार कम्पनीले नयाँ उपकरणहरू प्रयोगमा ल्याएका कारण अलपत्र परेका हुन्। तर यसको संरक्षण र प्रयोगमा आयोजनाले कुनै चासो देखाएको छैन। निकै विवाद रहँदै निर्माण अगाडि बढिरहेको मेलम्ची खानेपानी आयोजनामा यसअघि काम गरेको इटालियन कम्पनीले प्रयोग गरेका उपकरणहरू हुन् यी। तर लामो समय ठेक्का लगाउन नसक्नु र नयाँ कम्पनी सिनो हाइड्रोले उपकरणहरूको प्रयोग नगर्दा राज्यलाई करोडौं रुपैयाँ नोक्सानी भएको छ। अलपत्र परेका उपकरणबारे दिगो विकास तथा सुशासन समितिले चासो देखाएको छ। समितिले स्थलगत अनुगमन गरी अलपत्र परेका उपकरणहरू राष्ट्रको सम्पत्ति भएकाले सरकारले नै सुरक्षित गर्नुपर्नेमा जोड दिइएको छ।
सुन्दरी जलमा थन्किएका जति पनि उपकरणहरू छन् राष्ट्रको सम्पत्ति भए राष्ट्रले यसलाई चाहिने अलिकति सेक्योर गर्नु पर्यो। यदि ठेकेदारको हो भनेदेखि ठेकेदारले यत्रो घाटा हुँदा हुँदै अझ त्यो उपकरणलाई झन् त्यसलाई ड्यामेज पारेर झन् किन घाटा लागिराखेको छ।
सरकारले आगामी असारसम्म मेलम्चीको खानेपानी काठमाडौँसम्म ल्याइ पुर्याउने बताएको छ। गत साता खानेपानी मन्त्रालयले श्वेतपत्र जारी गर्दै असार मसान्तभित्र खानेपानी ल्याइ पुर्याउने घोषणा गरेको थियो। तर आयोजनाका यस्ता महत्त्वपूर्ण उपकरणहरू प्रयोगमा नआई अलपत्र अवस्थामा रहनुले अझ बढी नोक्सानी हुने निश्चित जस्तै छ।
इक्विपमेन्टहरू त्यत्तिकै यहाँ परिराखेको भन्ने कुरा सुनिएको र यहाँको प्रगति तथा ती इक्विपमेन्टहरू त्यत्तिकै अलपत्र र त्यत्तिकै बिग्रिराखेको अवस्था भएको हुनाले यसको जिम्मेवारी हाम्रो सरकारले लिनुपर्दछ।
गत वर्ष इटालियन कम्पनी सिएमसीले छाडेपछि सरकारले पुनः चिनिया कम्पनी सिनो हाइड्रोसँग गत असोजमा 15 महिनाभित्रमा काम सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। तर सिनोले पुराना उपकरणहरू प्रयोगमा नल्याई नयाँ उपकरणहरू प्रयोग गरिरहेको छ। करोडौं मूल्य पर्ने उपकरणहरू प्रयोगमा नआई नष्ट हुने अवस्थामा पुगेपछि समितिले अनुगमन गरेको हो।
सैनिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश भएको छ। बैठकमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सैनिक ऐन 2063लाई संशोधन गर्न बनेको सैनिक पहिलो संशोधन विधेयक 2076 पेश गर्नुभएको हो। विधेयक संसदमा दर्ता गर्दै रक्षा मन्त्री पोखरेलले भावी सुरक्षा चुनौतीको सामना गर्नका लागि सेनामा छुट्टै गुप्तचरी संयन्त्रको आवश्यकता औँल्याउनुभयो।
नेपाली सेनाले आफ्नो जिम्मेवारी प्रभावकारी ढङ्गबाट वहन गर्न र परिवर्तित परिस्थिति तथा भावी सुरक्षा चुनौतीहरूको प्रभावकारी रूपमा सामना गर्न सैनिक इन्टेलिजेन्सलाई समय सापेक्ष आधुनिकीकरण गरी थप प्रभावकारी बनाउन आवश्यक भएको छ।
अहिले नेपाल सरकारको आफ्नै गुप्तचरी संयन्त्र राष्ट्रिय अनुसन्धान विभाग छ। यसका अलावा नेपाल प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सशस्त्र प्रहरी बलले राजनैतिक र आपराधिक क्रियाकलापका सूचना सङ्कलनका लागि गुप्तचरी संयन्त्र प्रयोग गर्दै आएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नीति निर्माणमा पुर्याएको योगदानका आधारमा सांसदहरूको मूल्याङ्कन हुनुपर्ने बताउनु भएको छ।
राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले विधि निर्माण र कार्यान्वयन परीक्षण तथा मूल्याङ्कन सम्बन्धमा प्रकाशित गरेको पुस्तिकाको मंगलबार सिंहदरबारमा विमोचन गरियो। पुस्तक विमोचन गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सांसदहरूको मूल्याङ्कन नीति निर्माणमा गरेको सहभागिताका आधारमा गर्ने परिपाटीको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
सङ्घीय संसदका सांसदहरू विधि निर्माणमा कति लाग्नु भएको छ, कति मेहनत गर्नुभयो, त्यहाँ कति योगदान दिनुभएको छ, त्यो आधारमा उसको सफलता असफलता सम्बन्धित दलले जसले त्यहाँ विधायक त्यो सांसदको टिकट दिएर पार्टीको तर्फबाट पठाएको छ त्यो दलले त्यो कुरालाई मापन गर्ने, बैठकमा उपस्थिति कति छ, संशोधन कति राखेको छ, छलफलमा कति भाग लिएको छ, त्यो कुरालाई मूल्याङ्कनको आधार बनाउने।
समाज र संसदको घनिष्ठ सम्बन्ध बनाउन पनि सांसदहरूको ध्यान सबैभन्दा बढी नीति निर्माणमा हुनुपर्ने बताइयो। ऐन निर्माणपछि ऐनको उद्देश्य पूरा भयो कि भएन या त्यसको प्रयोग कसरी भइरहेको छ भन्ने विषयमा पनि मूल्याङ्कन गर्नुपर्ने आवश्यकता औल्याइएको छ।
रुल अफ ल चाहिँ वास्तवमा कतिको सार्थक रूपमा प्रयोग भएको छ। वास्तवमा रुल अफ ललाई यदि हामी चाहिँ व्यावहारिक रूप दिने हो भने वास्तव कानुनको अघि विज्ञ मित्रले भन्नुभयो जस्तै कानुनको अडिटिङ हुन जरुरी छ।
सांसदहरूले संसदबाट निर्माण भएका कानुनहरूको समीक्षा संसदीय समितिहरूले गर्नुपर्ने बताएका छन्। कानुन बनाउनुभन्दा पहिले हाम्रो कानुन कस्तो हुने भन्ने विषयमा छलफल भए जस्तै कानुन निर्माणपछि कसरी कार्यान्वयनमा रहेको छ भन्ने विषयमा समेत छलफल हुनुपर्नेमा उनीहरूको जोड छ।
हामीले कानुन बनाउनुभन्दा पहिले हाम्रो कानुनहरू कस्तो हुने भन्ने बारेमा पनि छलफल गर्नुपर्नेछ। हामीले बनाइसकेपछि कार्यान्वयनको स्थिति के छ भन्ने बारेमा पनि हामीले चाहिँ छलफल गर्नुपर्नेछ र त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने आवश्यक भएको हुनाले यो दिशातिरको यो इनिसिएसन सफल हुनेछ।
ऐन कानुन चाहिँ नि अडिट नभएको कारणले त्यसले परेको मर्काले त्यसले चाहिँ नि नफर्किने, त्यसले क्षतिपूर्ति नहुने गरेर पनि त्यसले चाहिँ मर्का पारिरहेको।
पुस्तिकाले कानुन निर्माणको चरण मात्रै महत्त्वपूर्ण होइन भन्ने देखाएको छ।
यो पुस्तिका प्रकाशन गरेपछि नेपालका विधिशास्त्रीविद, नेपालका राजनीतिकविद, विधायकीहरूसँग एउटा जबरजस्त एउटा प्रश्न यहाँ तेर्स्याएको छ कि अब ऐन कार्यान्वयन मापन पनि विधायिकाले सम्पादन गर्नुपर्ने काम हो, त्यस कामको लागि हामी बहस सुरु गर्नुपर्छ भन्ने भनिएको छ।
विधि निर्माणदेखि कार्यान्वयन परीक्षणसम्मका चरणहरूका विषयमा विधायन व्यवस्थापन समितिले प्रकाशित गरेको पुस्तिकामा अन्तर्राष्ट्रिय अभ्यासहरू समावेश गरिएको छ।
निर्वाचन आयोगले आफ्नो चौथो निर्वाचन दिवसको अवसरमा निर्वाचन कार्यक्रमको लागि नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिकाको साथै फिल्म प्रदर्शन गरेको छ। आगामी निर्वाचनमा मतदाता सहभागिता बढाउन, बदरमत घटाउन, निर्वाचनको महत्त्व बुझाउन र आफूले इच्छाएको उम्मेद्वारलाई मत दिन सक्षम तुल्याउन आयोगले मतदाता शिक्षा अभियान सुरु गरेको हो। निर्वाचन आयोगले UNDP ASP को सहयोगमा 17 प्रकारका निर्वाचन कार्यक्रमका लागि नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिका तयार पारेको छ। निर्वाचनमा सहभागिता बढाउन एक भोट नामक लघु चलचित्रलाई आयोगको अफिसियल पेज र आयोगकै एप्समा समेत राखिने भएको छ।
17वटा विषयवस्तुलाई समेटेर अब जुनसुकै संस्था जाँदा पनि यदि हामी समुदाय स्तरमा जान्छौँ भने मतदानको विषयमा जाँदा यही डकुमेन्ट लिएर गयौँ भने पुग्छ। निर्वाचनप्रति एउटा आकर्षण अभिवृद्धि गर्ने उद्देश्य पनि राखौँ भनेर एउटा निर्वाचन सम्बन्धी लघु चलचित्र भनेका छौँ।
निर्वाचन दिवस सूचनामूलक कार्यक्रम गरी केन्द्रमा मात्र नभई 77वटै जिल्लामा मनाइएको हो।
नागरिक समाजले थारू समुदायका नेताहरूमाथि लगाइएको झुट्टा मुद्दा तत्काल खारेज गर्न माग गरेको छ। काठमाडौँको रत्न पार्कमा प्रदर्शन गर्दै नागरिक अगुवाहरूले यस्तो माग गरेका हुन्। प्रदर्शनका क्रममा रेशम चौधरीलाई रिहाई, पहिचान सहित प्रदेश घोषणा, एमसीसी खारेज, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरिएको थियो। प्रदर्शनमा सहभागीहरूले थारूहरूमाथि नियोजित तरिकाले राज्यबाटै विभेद भएको बताएका थिए।
छन्, जसलाई राज्यले एउटा बेमानी ढङ्गले नियोजित तरिकाले प्रतिवेदन सार्वजनिक नगरिकन माननीय रेशम चौधरी लगायत थारूका होनहार योद्धाहरूलाई, आदिवासी अभियन्ताहरूलाई जसरी राज्यले आज जेलमा बन्दी बनाएर राखेको छ, झुट्टा मुद्दा लगाएको छ, त्यो झुट्टा मुद्दा तत्काल खारिज गर्नुपर्छ।
कार्यक्रममा नेपालको कानुन र संविधान भन्दा माथि अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी हुन नसक्ने भन्दै आपत्ति जनाइएको थियो।
गरेर संविधानमा जुन उल्लेख भएको कुरा, हामी कहिले पराधीन नभएका नेपालीहरू, हामी अझै पनि कसैको पराधीनमा बस्न चाहन्न। हामी अमेरिकन विरुद्ध होइन, अमेरिकन एमसिसीको विरुद्ध होइन, त्यो प्रविधिको विरुद्ध हो। उहाँहरूले जुन ढङ्गले चाहिँ यहाँ लार्नु भएको छ त्यो नेपालीको अस्मितामाथि आँच आउने भएको हुँदा सच्याएर यो चाहिँ लागू गर्नुपर्छ।
कार्यक्रममा नागरिकको स्वतन्त्रता, बहुदलीय अखण्डता कायम राख्न माग गरिएको थियो। गौतम बुद्धको जन्मभूमि रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा रहेको करुणा छात्र विद्यालय धेरैको रोजाइमा पर्ने गरेको छ। मुस्लिम र दलित समुदायको बाहुल्यता रहेको क्षेत्रमा बीचमै अध्ययन छोडेका महिलाहरूलाई सहज भएको छ।
लुम्बिनीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा करुणा छात्रा विद्यालय करिब 4 वर्ष अघिदेखि सञ्चालनमा छ। यस क्षेत्रका किशोरीहरू विभिन्न कारणले गर्दा विद्यालय शिक्षाबाट वञ्चित हुने गरेकाले लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी भिक्षु मैतयको नेतृत्वमा छात्रा विद्यालयको स्थापना भएको हो। विद्यालयमा कक्षा 10 सम्म अध्यापन हुने गरेको छ।
बिस्तारै महिलाहरूको सङ्ख्या विद्यालयमा बढ्दै आएको छ। सुरुमा हामी कहाँ लगभग 100 जना बच्चाहरू मात्रै आएर पढ्न आएका थिए। अहिले हामी कहाँ 300को हाराहारीमा बच्चाहरू आइरहेछन्। त्यो पनि सम्पूर्ण महिलाहरू नै छ। हामीले विद्यालयमा बसको पनि व्यवस्थापन गरेका छौँ। यहाँबाट कपिलवस्तुसम्मका बच्चाहरू पनि महिला विद्यालय भनेर आइरहेका छन्।
विक्रमसम्म 2072 सालमा भिक्षु मैतयले लुम्बिनी क्षेत्रका किशोरीहरूको विद्यालय शिक्षा बीचमै छोड्ने दर धेरै रहेको देखेपछि सार्वजनिक शैक्षिक गुठी अन्तर्गत छात्रा विद्यालयको स्थापना गर्नुभएको हो। विद्यालयमा अध्ययनरत छात्राहरूका अनुसार सुलभ गुणस्तर र महिला मैत्री विद्यालय भएका कारण परिवारले पनि विद्यालय पठाउन सहज मानेका छन्।
अरू स्कुलभन्दा हाम्रो स्कुल करुणा स्कुल सबभन्दा राम्रो छ, किनभने यहाँ खास गरेर गर्ल्स, सबै गर्ल्स नै पढ्छौँ। हामी आफ्नो मनको कुराहरू पनि अर्कोसँग भन्न सक्छौँ सजिलैसँग। र यहाँ टिचरहरू पनि एकदमै राम्रो छन्। खास गरेर यहाँ केटी टिचरहरू धेरै छन्, किनभने यो केटीको स्कुल हो।
यो स्कुल अरू स्कुलभन्दा फरक छ। यो स्कुलमा महिला मात्रै पढ्छन्, त्यसै कारणले फ्यामिलीको सपोर्ट पनि मिल्छ। अनि यो स्कुलमा केटी केटी भएको कारणले हामीहरू आफ्नो ट्यालेन्टहरू पनि देखाउन सक्छौँ कन्फिडेन्ट भएर। अनि हामी यो स्कुलबाट धेरै कुराहरू पनि सिकेको छौँ।
करुणा छात्रा विद्यालयमा हाल 10 कक्षासम्म 318 विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा अङ्ग्रेजी माध्यममा पठन पाठन हुने गर्छ। 22 जना कर्मचारी रहेको करुणा छात्रा विद्यालयमा 17 जना शिक्षक छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
बारा प्रहरीले सरकारी कागज, छाप र दस्तखत कृत्य गरी सार्वजनिक जग्गा हडप्न खोज्ने सर्वोच्च अदालतका निवर्तमान नायब सुब्बासहित 7 जनालाई पक्राउ गरेको छ। अनुसन्धानको प्रक्रियामा रहेको बारा जितपुर सिमरा वडा नम्बर 23 को साबिक कित्ता नम्बर 61 को 1 बिघा 10 कट्ठा सार्वजनिक जग्गा काठमाडौँ निवासी प्रधुमन राज पाण्डेको नाममा दर्ता गर्नेलाई प्रहरीले पक्राउ गरेको हो। सर्वोच्च अदालतको अभिलेख शाखाको कागज कृत्य गरेको अभियोगमा प्रहरीले सर्वोच्च अदालतका निवर्तमान नायब सुब्बा हस्त बहादुर नेपालीलाई पक्राउ गरेको छ। मंगलबार इलाका प्रहरी कार्यालय सिमरामा पत्रकार सम्मेलन गर्दै बारा महागढीमाई नगरपालिका वडा नम्बर 8 का ओहाब अन्सारी, बारा कलैयाका प्रहलाद प्रसाद रेग्मी र कैलालीको गोदावरीका चन्द्रबहादुर सिंहलाई प्रहरीले सार्वजनिक गरेको छ।
पक्राउ परेका सर्वोच्चका निवर्तमान सुब्बा सहितका 7 जनालाई म्याद थप गरी सरकारी कागज किर्ते मुद्दामा कारवाही चलाइएको छ।
मा रहेको जाहेरवाली ज्ञानेश्वरी थपलियाको नाउँमा रहेको किता नम्बर 1130 को 10 धुर जग्गा प्रतिवादी सुनिल प्रसाद यादवले कृत्य पूर्जा बनाई जग्गाको आफ्नो नामको पूर्जा बनाई बिक्री वितरण गर्न लागेको अवस्थामा थाहा पाई उहाँले खबर गर्नुभयो, ज्ञानेश्वरी त्रिपाठीले खबर गर्नुभयो।
पथलैया वीरगञ्ज औद्योगिक करिडोरको मूल सडकसँग जोडिएको करोडौं मूल्य पर्ने 20 बिघा सार्वजनिक जग्गा पाण्डेले सर्वोच्च अदालतकै कर्मचारीलाई समेत प्रभावमा पारी आफ्नो नाममा दर्ता गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
याचारी र दाना उद्योगीसँग मिलेमतो गरेर सरकारले कुखुराको चल्ला र दानाको मूल्य बढाएको भन्दै कुखुरा पालक किसानले मंगलबार उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग घेराउ गरेका छन्। 8 दिनका बीचमा प्रतिगोटा 30 रुपियाँका दरले चल्लाको मूल्य वृद्धि गरी कालो बजारी गरिएको र पटक पटक ध्यानाकर्षण गराउँदा समेत विभाग मौन बसेर उद्योगीको संरक्षण गरेको भन्दै किसानहरू आक्रोशित भएका हुन्। विभागमा ज्ञापन पत्र बुझाउँदै किसानहरूले तत्काल माग पूरा नभए चरणबद्ध रूपमा प्रतिरोधपूर्ण सङ्घर्ष गर्ने चेतावनी दिएका छन्।
हामीले एक महिनामा 42 करोड के अरे 42 करोडभन्दा बढी चाहिँ किसानले भुक्तानी गर्नुपर्छ। त्यो अतिरिक्त जाने, नाफाभन्दा अतिरिक्त जाने हो। त्यसो हुँदाखेरि यो विषयमा सरहरू किन नबोलिदिनु भएको, हाम्रो कुरा त्यो हो। त्यस कारणले 8 दिनको बिचमा 30 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि सरहरू किन नबोलिदिनु भएको, हामीले पटक पटक ताकेदा गऱ्यौँ। हामीले यही कुरा सरहरूले चाहिँ समस्या र समाधानका विषय लिखित ल्याउनु भन्नुभयो, हामीले लिखित ल्यायौँ। तर हामीले यति बेला यथास्थितिमा चाहेको कुरा के हो भने चल्लाको मूल्य कहिलेदेखि घट्छ अथवा तपाईँहरूले घटाउन कहिलेदेखि ताकेदा गर्नुहुन्छ।
76 माघ 10 गतेसम्म चल्लाको मूल्य 40 रुपियाँ कायम भएको र माघ 11 गते 50 50, माघ 14 गते रु 60 तथा माघ 18 गते रु 70 कायम गरी मात्र 8 दिनका बीचमै प्रति गोटा रु 30 रुपियाँसम्म मूल्य वृद्धि गर्नुपर्ने उद्योगीहरूलाई कस्तो बाध्यात्मक अवस्था थियो र? त्यसो हुँदाखेरि लामो समय घाटा खाइरहेका नेपाली कुखुरा पालक किसानहरूलाई राहत दिनुको सट्टा विभाग र उद्योगीको मिलेमत्तोमा आहत दिने काम भएको प्रश्न छ।
ज्ञापन पत्र बुझ्दै विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले किसानका समस्यालाई समाधान गरिने तर क्रान्तिकारी कुरा गरेर धम्की नदिन किसानहरूलाई सचेत गराउनुभयो।
साह्रै नै क्रान्तिकारी शब्द राखेर चाहिँ ल्याउनु भयो, तर आधार लिएर आउनु पर्थ्यो के।
हामीले 20 गते दिएका छौँ।
खास क्रान्तिकारी कुरा गर्न नेपाली धेरै अगाडि भयो, हामी समाधानको आधार लिएर आउनु परेको ठिक छ।
होइन, यस्तो मासुको मूल्यमा।
किसानहरूले माघ 20 गते चल्लाको मूल्यमा भएको व्यापक कालो बजारीबारे लिखित उजुरी गर्दा समेत विभागले कुनै पनि चासो नदिएको भन्दै आन्दोलनको चेतावनी दिएको बताएका छन्। बढाइएको चल्ला र दानाको मूल्य तत्काल फिर्ता गराउन र सर्वपक्षीय बृहत पोल्ट्री गोलमेच सम्मेलन गराउन पनि किसानहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। पछिल्लो समय नेपालीले विदेश भ्रमण गर्दा हुने खर्चमा कमी आएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार पछिल्लो 6 महिनामा विदेश भ्रमणमा जाने नेपालीले 37 अर्ब 59 करोड रुपियाँ खर्च गरेका छन्। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा यो रकम 21.7% कम हो। गएको आर्थिक वर्षको साउनदेखि पुससम्म नेपालीले विदेश भ्रमणमा 47 अर्ब 99 करोड रुपियाँ खर्चिएका थिए। शिक्षाका लागि विदेशिने रकम पनि यो अवधिमा घटेको छ। पछिल्लो 6 महिनामा वैदेशिक शिक्षा लिन जाने नेपालीले 17 अर्ब 95 करोड रुपियाँ खर्च गरेका छन्। गएको आर्थिक वर्षको 6 महिनामा शिक्षाका लागि 25 अर्ब 59 करोड रुपियाँ बाहिरिएको थियो। ब्याङ्किङ क्षेत्रमा देखिएका समस्याको समाधानका लागि सरकारद्वारा एक समिति गठन गरिएको छ। अर्थ मन्त्रालयका सहसचिव झक्कप्रसाद आचार्यको संयोजकत्वमा समिति बनाइएको हो। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन कुमार दाहाल सदस्य रहेको उक्त समितिले ब्याङ्किङ क्षेत्रमा देखिएका समस्या र समाधानका उपाय खोजी गरी प्रतिवेदन पेश गर्नेछ। ग्लोकल प्रणालीद्वारा नेपालबाट सुरु भएको वाइवाई ग्लोकल टिन हिरो इन्डिया 2020 को दोस्रो संस्करणको आवेदन खुल्ला भएको छ। आयोजकले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 2015 देखि नेपालबाट सुरु भएको ग्लोकल टिन हिरोलाई विश्वभर फैलाउने उद्देश्य अनुरूप भारतमा दोस्रो संस्करण सुरु भएको जानकारी दिएको हो। किशोर किशोरीमा भएको सिप र प्रतिभालाई प्रस्फुटन गरी उनीहरूले समाजमा गरेको प्रभावकारी कार्यलाई कदर र अरूमाझ चिनाउने गरी कार्यक्रमलाई थप विस्तार गर्न लागि आयोजकले जनाएको छ।
ग्लोकल टिन हिरो इन्डिया यो चाहिँ हाम्रो एउटा प्रयत्नको भाग हो, जुन चाहिँ हामीले ग्लोकल टिन हिरोलाई जुन नेपालमा 2015 देखि हामीले सुरु गऱ्यौँ, त्यसलाई चाहिँ विश्वभरि यो चिजलाई नेपाली एउटा प्रडक्ट ग्लोकल टिन हिरोको रूपमा हेर्ने हो भने चाहिँ यो फ्रेन्चाइजलाई चाहिँ विश्वभरि पुर्याउने एउटा प्रयत्न चाहिँ इन्डिया पहिलो कन्ट्री हो र त्यो पहिलो कन्ट्रीमा यो दोस्रो वर्ष चाहिँ हामीले ग्लोकल टिन हिरो गरिरहेका छौँ।
विदेशी युनिभर्सिटीलाई उहाँहरूलाई उल्टै बोलाइरहेको छ कि कम एन्ड जोइन अस भनेर। भने त्यो किसिमको चाहिँ एउटा चाहिँ प्लेटफर्म चाहिँ क्रिएट हुँदैछ। नेपालमा पनि यसको ठुलो ठुलो इम्प्याक्ट छ। तपाईँको जसले पछिल्ला कामहरू गरे उनीहरू रिकगनाइज हुँदैछन्, भोलि गएर उनीहरू एउटा ठुलो त्यो आइडिया चाहिँ केही आइडियाहरू चाहिँ ठुलो एउटा बिजनेस बन्न सक्छ।
ग्लोकल टिन हिरो भारतका लागि भारतका विभिन्न सहरहरूबाट मार्च अन्त्यसम्ममा आवेदन दिन सकिनेछ। आवेदक मध्येबाट छनौट भएका 20 जनालाई भारतको पुण्य सहरमा बोलाएर टप 6 र विजेता घोषणा गरिनेछ। कार्यक्रमलाई बङ्गलादेशसम्म विस्तार गर्ने र सेप्टेम्बर महिनामा काठमाडौँमा दक्षिण एसियाली ग्लोकल टिन हिरो 2020 आयोजना गरिने आयोजकले जनाएको छ। नेपाली बजारमा सुनको मूल्यले फेरि नयाँ रेकर्ड बनाएको छ। मंगलबार छापावाला सुन प्रतितोला 76,700 रुपियाँमा कारोबार भएको छ। नेपाली बजारमा यो अहिलेसम्मकै उच्च मूल्य हो। आइतबार र सोमबार छापावाला सुन प्रतितोला 76,500 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार तेजाबी सुन प्रतितोला 76,400 रुपियाँमा किनबेच भइरहेको छ। चाँदी प्रतितोला 890 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कोरोना भाइरसको प्रभाव, अमेरिका इरान बीचको द्वन्द्व लगायतका कारण सुरक्षित लगानीको साधन सुनतर्फ अन्तर्राष्ट्रिय लगानीकर्ता आकर्षित बन्दा सुनको मूल्यले नेपाली बजार प्रभावित भई नयाँ नयाँ रेकर्ड बनाइरहेको विश्लेषण गरिएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार शेयर बजार परिसूचक नेप्से सामान्य अङ्कले उकालो लागेर 1400 बिन्दुमा पुगेको छ। नेप्से सूचक 1.77 अङ्कले बढेर 1400.01 बिन्दुमा पुगेको हो। बजारमा 181वटा कम्पनीका 54,68,000 कित्ता सेयर 2 अर्ब 12 करोड रुपियाँमा खरिद बिक्री भएको छ। बजारमा कारोबारमा आएका 12वटा उपसमूहमध्ये 5वटा उपसमूहका सूचक सकारात्मक देखिए भने बाँकी 8वटा उपसमूहको सूचक नकारात्मक देखिएका छन्। मंगलबार एनआइसी एसिया ब्याङ्कको सबैभन्दा धेरै 10 करोड 65 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
अब खेलकुद समाचार।
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआइपीएले प्रदान गरेको वर्षको सर्वोत्कृष्ट पुरुष खेलाडीको अवार्ड प्याराग्लाइडिङका विमल अधिकारीले पाएका छन्। यस्तै महिलातर्फ सर्वोत्कृष्ट खेलाडीको उपाधि तेक्वान्दोकी निमा गुरुङले हात पारिन्। उनीहरूले 1-1 लाख रुपियाँ पुरस्कार पाएका छन्। यस्तै वर्ष 2075 को उदयमान खेलाडीमा पुरुषमा एथलेटिक्सका अजित कुमार यादव र महिलामा भलिबलकी सरस्वती चौधरीले बाजी मारेका छन्। दुवै खेलाडीले जनही 50-50 हजार रुपियाँ हात पारेका छन्। काठमाडौँको बसन्तपुरमा भएको कार्यक्रममा गजराज आदर्श खेलाडी अवार्डबाट बक्सिङका प्रशिक्षक मदन गुरुङ सम्मानित भए। यस्तै 29 खेलका उत्कृष्ट खेलाडीमा फुटबलबाट भरत खवास, पौडीका शुभम श्रेष्ठ, भलिबलकी सरस्वती चौधरी, टेबल टेनिसकी नविता श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, बक्सिङमा पुनम रावल, प्याराग्लाइडिङमा विमल अधिकारी, भारतोलनमा सन्जु चौधरी, लन टेनिसमा प्रेरणा कोइराला उत्कृष्ट रहे। यस्तै कबड्डीमा मेनुका कुमारी राजवंशी, फेन्सिङमा ओमकार सिंह, स्क्वासमा अमृता थापा मगर, सेपा ताक्रोमा सोनम तामाङ, स्पोर्ट्स क्लाइम्बिङमा पेम्बा शेर्पाले बाजी मारिन्। यस्तै पेङ्कक सिलातमा गोविन्द चौधरी, कुरासमा उपेन्द्र थापा, रोलर स्पोर्ट्समा मिलन शाह ठकुरी, बास्केटबलमा मनिष राज उपाध्याय, तेक्वान्डोमा निमा गुरुङले अवार्ड हात पारे। यसका साथै ब्याडमिन्टनमा दिपेश धामी, ट्रायथलनमा बसन्त थारू, करातेमा विजय श्रेष्ठ, जुडोमा इन्द्रबहादुर श्रेष्ठ, उसुमा जुनी राई, आर्चरीमा तिलकपुर मगर, एथलेटिक्समा अजित कुमार यादव, गल्फमा टङ्कबहादुर कार्की र कुस्तीमा रमेश गौतम उत्कृष्ट बने। कार्यक्रममा स्पोर्ट्स जर्नलिस्टको अवार्ड राजेन्द्र चित्रकारले पाए भने स्पेशल अवार्ड पत्रकार प्रज्वल ओलीले हात पारे। 29 खेलमा उत्कृष्ट हुने खेलाडीले जनही 10-10 हजार रुपियाँ हात पारे। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 विश्व वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथावत रहँदै 12औं स्थानमा रहेको हो। नयाँ वरीयतामा नेपालले 24 खेलमा 192 रेटिङ पाएको छ। यसअघि पनि नेपाल टी20 तर्फ 12औं स्थानमा रहेको थियो। टी20 तर्फ नेपालको सर्वाधिक उच्च वरीयता 11औं स्थान हो।
टी20को विश्व वरीयतामा पाकिस्तान शीर्ष स्थानमा रहेको छ। अस्ट्रेलिया दोस्रो, इङ्ल्यान्ड तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा रहेका छन्। टी20को खेलाडी वरीयताको ब्याटिङतर्फ नेपालका पारस खड्काको वरीयता घटेको छ। नयाँ वरीयतामा पारस 62औं स्थानमा रहेका छन्। बलिङतर्फ सन्दीप लामिछानेको वरीयतामा सुधार भएको छ। अघिल्लो पटक 85औं स्थानमा रहेका सन्दीप 84औं स्थानमा रहेका छन्। अलराउन्डरतर्फ पारस यथावत 27औं स्थानमा रहेका छन्। सोमपाल कामी 66औं स्थानमा रहेका छन्। अलराउन्डरतर्फ करण केसी एक स्थान सुधार गर्दै 74औं स्थानमा उक्लिएका छन्।
अब मौसम समाचार। आज देशका पहाडी भूभागहरूमा मौसम आंशिक बदली र केही स्थानहरूमा तुवालो लागे पनि बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशका पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। पूर्वी पहाडी भूभागका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
राष्ट्रिय सभाको आजको बैठकले दुई विधेयकलाई दफावार छलफलका लागि भन्दै विधेयन व्यवस्थापन समितिमा पठाएको छ। बैठकले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 र योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076लाई दफावार छलफलका लागि विधेयन व्यवस्थापन समितिमा पठाएको हो। पूर्व सभामुख कृष्णबहादुर महरालाई प्रतिनिधि सभा बैठकमा सहभागी हुने बाटो खुलेको छ। प्रतिनिधि सभाको पाँचौं अधिवेशन अन्तर्गत 15औं बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले काठमाडौँ जिल्ला अदालतले पूर्व सभामुख महराले जबरजस्ती गर्ने उद्योग मुद्दामा सफाई पाएको जानकारी सदनलाई गराउनु भएको हो। मुलुक सञ्चालनको मेरुदण्डका रूपमा रहेका निजामती कर्मचारीहरूले राज्यले आफ्ना मागहरूलाई गम्भीरताका साथ आत्मसात गर्नुपर्ने बताएका छन्। संघीयता कार्यान्वयनसँगै प्रशासनिक पुनर्संरचनालाई कर्मचारी मैत्री बनाउँदै कर्मचारी समायोजन व्यवस्थापन गरिनुपर्ने उनीहरूको माग छ। अफ्रिकी मुलुक बुर्किना फासोमा प्रोटेस्टेन्ट गिर्जाघर नजिक बन्दुकधारी समूहको आक्रमणमा परी कम्तीमा 24 जना मारिएका छन्। नाइजरसँग सीमा जोडिएको याघा प्रान्त स्थित पान्सी गाउँमा रहेको गिर्जाघरमा बन्दुकधारीले आक्रमण गरेका हुन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपीएले प्रदान गरेको वर्षको सर्वोत्कृष्ट खेलाडी अवार्ड पुरुषतर्फ प्याराग्लाइडिङका विमल अधिकारी र महिलातर्फ तेक्वान्दोकी निमा गुरुङले पाएका छन्। यस्तै वर्ष 2075को उदयमान खेलाडीमा पुरुषमा एथलेटिक्सका अजित कुमार यादव र महिलामा भलिबलकी सरस्वती चौधरीले बाजी मारेका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।